सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववरिं चिनुतं शरण्यं प्रीतहृदयं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका सम्माननीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल फाल्गुन महिनाको 18 गते आज रविवार र फाल्गुन शुक्ल पक्षको तृतीया तिथि, उत्तर भाद्र नक्षत्र, शुभ योग तैतिल आनन्दादि योगमा कर योग रहेको छ भने आनन्दादि योगमा थिर योग रहेको छ भने मीन राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमा 28:56 पला सूर्योदय 6:29 भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफल। मेष राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चकाहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, आँखा र टाउको सम्बन्धी समस्याले धोका दिन सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष सबल रहेका छन्। दिन शुभ प्रद रहेको छ। मिथुन राशिले तपाईँहरूको लागि जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीको पक्षहरू सबल, मातापिताको सहयोग जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ प्रद देखिन्छ। कर्कट राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ प्रद रहेको छ। सिंह राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, मनमा बेचैनीका कारण महत्त्वपूर्ण कार्य योजना पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता जस्तो यो कुराले बनाइरहेको छ। दिन शुभ प्रद देखिन्छ। तुला राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, वाणीको अनर्थ प्रयोग, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य योजना पर्न सक्छन्। इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ प्रद रहेको छ। धनुराशि, मित्रहरूको विश्वासप्रद कार्य योजना पर्नेछन्। लगानीको दुरुपयोग, अनावश्यक यात्रा, कार्यमा विलम्बता, ढिलासुस्ती जस्तो समय छ। इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, दाजुभाइको सहयोग सेवा प्राप्ति, आर्थिक उन्नति र लगानी पक्ष सबल जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ प्रद देखिन्छ। कुम्भ राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नति, मित्रजन कुटुम्बीले सहयोगको सहयोग, आयोजनमा वृद्धि जस्तो समय छ। दिन शुभ प्रद रहेको छ। र अन्तिममा मीन राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो कुराले बनाइरहेको छ। दिन शुभ प्रद देखिन्छ। यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।